कुसुम।
हृदयदेखि धड्कन बिच सासु फेर्ने छ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिलले चुप छ, त्यो दिलले चुप छ।
अटल सौभाग्यको कामना, तिम्रो दीर्घायु र सुस्वास्थ्यको कामना।
ए, आइपुग्नुभयो हजुर?
अनि उहाँहरू खै त?
गइसक्नुभयो।
अनि मलाई खबर गर्नु पर्दैन?
के खबर गर्ने? घडीको सुईले पर्खन मानेन हजुरलाई। उहाँहरू त जानुभयो।
ए, अनि कुसुम खै त?
ए बाबा, कुसुम खै, कुसुम खै। यहाँ सुन, तेरी कुसुम पोइल गई।
आमा पनि।
गएर हेर आफ्नो कोठामा, खालि कुसुम कुसुम।
कुसुम, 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 आमा, आमा, कुसुम, कुसुम।
हामीले बच्चा बचाउन सकेनौँ। पेटमा बच्चा मुभ हुँदाखेरि आफ्नै नाल समातेछ, ग्रिप उसको दह्रो परेछ। त्यसले गर्दाखेरि उसले लिनुपर्ने इन्ग्रेडियन्ट्स लिन नपाएर चाहिँ उसको निधन भयो। हामीले प्रयास गर्दा गर्दै पनि यो काम गर्न सकेनौँ।
कुसुमलाई कस्तो छ?
उहाँलाई ठिकै छ, उहाँ नर्मल नै हुनुहुन्छ। केही बेरमा होस आउँछ उहाँलाई, त्यसपछि तपाईँहरू उहाँलाई भेट्न सक्नुहुन्छ। तपाईँ मलाई एकपल्ट भेट्नुहोस् त, केही कुरा गर्नुहोस् तपाईँसँग। विजयजी, सबै ठिकै छ, नर्मलै छ, तर तपाईँहरू दुईजनाको लागि चाहिँ एउटा जटिल केस छ।
कस्तो केस?
तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ। यो बच्चा पनि हामीहरूले अपरेसन गरेर प्रयास गऱ्यौँ। अब यस्तो अवस्थामा तपाईँले भविष्यमा फेरि अर्को बच्चा जन्माउने प्रयास गर्नुभयो भने आमाको जीवनमा खतरा आउँछ। त्यसकारण तपाईँहरूले चाहिँ बच्चा जन्माउने प्रयास नगर्नुहोला।
म के गरौँ श्याम, त नै भन्। लोग्नेको जीवनमा स्वास्नी बिहे अघि नै आमा भइसकेकी छ। सुन्दा के बित्छ? त आफै सोच, म कसरी सहिरहेको छु। मेरो धैर्यको बाँध अब कुनै पनि बेला फुट्न सक्छ।
डाक्टर पनि त गलत हुन सक्छ, के थाहा कतै उसको गलत भनाइको शिकार भइस् कि? त्यस्तो सुशील र मायालु पत्नीमाथिको सन्देह एउटा साँगुरो सोचको उपज पो हो कि?
नारीलाई कहिले पनि सतही रूपमा नबुझ। यिनीहरू साह्रै गहिरा हुन्छन्, सागरभन्दा पनि। यिनीहरूको अनुहार र आँसुमा गइस् भने थाङ्नामा सुताउँछन्। सत्यको छेउ नपुगी अनुहारमा अल्झिने छैन म अब। यदि कुसुम डाक्टरको गलत सूचनाको शिकार भएकी रहेछ भने म स्वयंलाई नै दोष दिउँला। होइन, कुसुम गलत रहेछ भने म जे पनि गर्न सक्छु।
लुसी,
के भयो?
तिमीसँग एउटा कुरा सोध्नु थियो।
के हो भन छिटो।
रिसाउन त रिसाउँदैनौ नि?
के कुरा हो?
तिमी रिसाउन त रिसाउँदैनौ नि?
के कुरा हो छिटो भन न।
रिसायो भने फेरि?
छिटो भन्ने कि नभन्ने के कुरा हो?
हाम्रो बिहे अगाडि तिम्रो अर्कैसँग चक्कर थियो?
के रे?
मेरो मतलब हाम्रो बिहे अगाडि अरू कुनै केटासँग माया प्रेम।
के रे? तिमीले भन्न चाहिँ के खोजेको?
होइन, मैले त्यस्तो भन्नु खोजेको होइन।
तिमीले भन्न चाहिँ के खोजेको भनेको?
नरिसाउ न।
त्यो कुरा सुल्टै हाल। के भन्न खोजेको त्यो सुल्टै हाल त। कुरा सुल्टै हाल त।
ल ल ल ल, तिम्रो थिएन मेरो थियो, भयो अब।
के भन्न खोजेको? के रे? के भनेको?
अनि आफैले सुल्टाउ भने होइन?
के रे? कुरा छिटो उल्टै हाल अब। छिटो उल्टै हाल।
हस्, तिम्रो थिएन मेरै थियो।
फेरि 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 यस्तो कुरा चाहिँ तिम्रो दिमागमा कसरी आयो?
अनि आफै सुल्टाउ भन्छौ त?
यस्तो नचाहिने कुरा।
सोधेको मात्र।
छिटो कुरा उल्टै हाल तिमी।
तिम्रो थिएन मेरै थियो, मेरो थिएन तिम्रै थियो, भयो अब।
तिमी त एक्लै थेच्चेर बस।
बेबी, लुसी।
बच्चाको पिर मलाई चाहिँ छैन होला र? जे हुनु भइहाल्यो। अब त्यही कुराले आफूलाई यति दुःख।
नछौ मलाई। एउटा पिर भए पो बिर्सिनु। कतिवटा पिर लिएर बसेको छु म, तिमीलाई थाहा छ? भो कुरा नगर मसँग।
तपाईँसँग कुरा नगरेर कहाँ जाउँ म? को छ मेरो, भन्नुहोस् त? तपाईँमा यति धेरै परिवर्तन किन? न मसिनो बोल्नुहुन्छ, न नम्र व्यवहार छ। मलाई माया गर्ने विजय खोइ? हिजो र आजको विजयमा मैले आकाश धरतीको फरक पाएको छु। बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। प्लिज मलाई भन्नुहोस् कि ममा केही दोष भेट्नुभयो?
दोष त मेरो बुद्धिको हो।
अब त तपाईँको घृणामा पनि मैले मायाको अंश खोज्नुपर्छ। प्लिज भन्नुहोस् न,
मलाई थकाइ लागेको छ, म सुत्छु।
अनि खाना?
खान मन छैन।
विजय, के हो तरिका यो? हिजो पनि खाना खाइनस्, आज पनि खाना नखाई हिँड्दैछस्। खाना बनाउन कति गाह्रो छ, भान्सामा पसेको छस्? मेरो ख्याल नगरे पनि श्रीमतीको त ख्याल गर।
मलाई उसले बनाएको खाना खानु छैन आमा। उसैले बनाओस्, उसैले खाओस्, सुनाइदिनु।
किन घर बिगार्न खोज्दैछ यसले?
सुन्दरपुर गाउँको सर्वे फाइल स्टडी गर्नुस्। केही टेक्निकल समस्या छ भने सच्याउनुस्। काम चाँडै सुरु गर्नुपर्छ, वर्कआउट गर्नुस्।
सर प्लिज, सकभर मलाई यो प्रोजेक्टको जिम्मा नदिनुहोस्।
अब सधैँ परिवारको चिन्ता गरेर तपाईँको कर्म पुरा हुँदैन। तपाईँकै अनुरोधमा आजसम्म मैले तपाईँलाई भ्याली बाहिर पठाइनँ। अब यो सर्वेको लागि तपाईँ नै हो योग्य यो कार्यालयमा, अरू कसलाई भनौँ त?
प्लिज सर, मलाई फोर्स नगर्नुहोस्, मलाई गाउँ जानु छैन।
अब स्टडी गरेर केही टेक्निकल एडभाइस त दिन सक्नुहुन्छ नि, कि त्यो पनि सक्नुहुन्न? अब त्यो पनि सक्नुहुन्न भने लिभमा बस्नुहोस्। एकछिन, काममा मन छैन भने जागिरबाट रिजाइन गर्नुहोस्। तर तपाईँको घरको पर्सनल प्रब्लम यहाँ लिएर आउने होइन। यस्तो लापरवाही मलाई चित्त बुझेको छैन।
के भयो र सर?
सुन्दरपुरको फाइल यो हो।
Sorry sir.
यसरी सुविधा खोज्ने मान्छे त ससुरालीमा पो बस्नुपर्छ।
तपाईँहरूको पहिलो बच्चा पनि अपरेसन गरेर जन्माउनु भएको रहेछ। यो बच्चा पनि हामीहरूले अपरेसन गरेर प्रयास गऱ्यौँ।
बच्चा खेर जानु मात्र यसको कारण हुनै सक्दैन। कि ममा केही दोष भेट्नुभयो? सिनियर गाइनेकोलोजिस्टसँग अपोइन्टमेन्ट लिएको थिएँ, सँगै जाउँ न है।
बरु निसन्तान रहन्छु, तर तिमीबाट बच्चा चाहिँदैन मलाई। त्यति नै रहर भए खेताला खोज।
के बोलिरहेछौ? होस त छ तिमीलाई? दिमाग कहाँ छ तिम्रो? बोल्ने अगाडि सोच्ने गर।
सावित्रीको अनुहारमा पाँचचालीको रूप, छि!
कहाँ आइपुगेँ म?
जब त केटाकेटी थिइस्, हामीले हाम्रो हरेक इच्छाहरू मारेर तेरो रहर पुरा गरेका थियौँ। तेरो अनुहारको खुसी हराउँछ कि भनेर हामी सधैँ चिन्तित रहन्थ्यौँ। आज त ठुलो भइस्, बाबु हुनुको भावनालाई बुझ्ने समय भयो तेरो। तेरो सन्तान खेर नगएको भए आज त बाबु हुन्थिस्। तर तेरो सन्तान खेर जानुमा बुहारीको के दोष? किन त उसलाई यस्तो तुच्छ व्यवहार गर्छस्?
केही समयको यात्रा होइन उसँग तेरो, जीवनभरि सँगै बिताउनुपर्छ।
तैँले बुहारीलाई गरेको व्यवहार हामीलाई पटक्कै चित्त बुझेको छैन। यदि सन्तान खेर जानको मात्र कारण हो भने यसमा तँ गलत छस्। अरू नै कुनै कारण छ भने भन्, समस्याभित्र पनि समाधान हुन्छ। तर यसरी चुप लागेर घर बिथोल्न चाहिँ पाइँदैन।
म पनि त्यही चाहन्छु आमा, हाम्रो घर बिथोलिनु हुँदैन। मनको विष म आफै पिउँला, तर तपाईँहरूलाई एक बाछिटा पनि पर्न दिने छैन। मलाई त सहने बानी परिसक्यो, तर तपाईँहरू सक्नुहुन्न।
तँसँग सहने हिम्मत छ भने हामी पनि तेरो बाउआमा हौँ। यो घरको तँ एक्लो सन्तान, हामीलाई कति पिर पर्छ अनुमान लाउन सक्छस्? हामी बाँचुन्जेल तँलाई गाह्रो भएको देख्न सक्दैनौ। हामी मरेपछि जेसुकै गर, त्यो तेरो खुसी।
जुन सुख र संस्कारमा हुर्काउनु भएको छ सम्हालिन सक्छु म। जुन दिन सक्दिनँ तपाईँहरूको काखमा आउनेछु बिसाउन।
ढुङ्गा बोल्ला, यो बोल्दैन।
यति ठुलो धोका भाउजूबाट हुन्छ भनेर मलाई चाहिँ विश्वास लाग्दैन।
एकचोटि भाउजूसँग कुरा गर्नुपर्छ तैँले।
नाइ श्याम, सत्य बोल्ने हिम्मत भए बिहे अघि नै बताउँथे त्यसले मलाई।
अनि बाबा मम्मीलाई चाहिँ के भनेर सम्झाउँछौ?
यो विषय जति चर्क्यो त्यति आगो लाग्छ। सहने हिम्मत म त राखुला, तर बाबा मम्मी सक्नुहुन्न। उहाँहरूले मेरा लागि धेरै सपना देख्नु भएको छ। त्यो सपना बिथोल्न चाहन्न म।
अनि यसरी चुप्लाएर बस्दा त तिमीलाई भित्रभित्रै आगोले सक्छ त। अनि के गर्छौ तिमी?
के गरौँ, के गरौँ म? तपाईँकी बुहारी बिहे अघि नै जुठी रहेछ भनौँ? कति धेरै रहर थिए, सबै टुटाएर गई। तर एउटा उपाय छ। मेरो घर जल्नु अघि मूल जड के हो त्यो बुझ्छु।
विजयलाई अहिले जे पनि भइरहेको छ त्यो सबै भ्रम होस्। कतै तिमीले म माथि पनि शङ्का त गरिरा छैनौ नि?
हे, के कुरा गरे त्यस्तो?
तिम्रो आँखामा त शङ्का देखिरहेको छु मैले। दाँत साँत झारिदिन्छु अनि।
खाना खाने होइन?
छोरो घरमा छैन, कसरी घाँस छिर्छ? कहाँ गयो होला त्यो? कति माया, कति स्नेहले हुर्काएको छोरो थियो। बिहेपछि यस्तो होला भनेर कसले सोचेको थियो? भित्रभित्र यसरी मक्किँदा कति गाह्रो भएको होला।
के भो भनेर कति सोधेँ, बोल्दै बोल्दैन। बच्चा खेर गएपछि हो ऊ बदलेको। कतै बच्चाले त उसको सह लगेन?
के बासी कुरा गर्छौ तिमी? उसले मन पराएको उसको इच्छा अनुसार बिहा गर्दै हो।
जब घर सम्हाल्ने जिम्मेवारी आयो टाढा हुन खोज्दैछ। एकचोटि सोध जया, तिम्रो कुरा सुन्छ उसले? आमा हो तिमी। यदि हामीबाट टाढा हुन खोजेको हो भने भनोस्, म खुसी खुसी बिदा गरिदिन्छु, तर बुहारीलाई दुःख दिन पाउँदैन। ऊ पनि कसैको छोरी हो।
ए बाबु आइस त, ढिलो गरिस् त बाबु तैँले आज।
त्यस्तै भयो।
ल म खाना तयार गर्छु।
मैले खाइसकेँ आमा, कर नगर्नु।
के कुरा गर्छ यो? बाबा तँलाई खाना कुरेर बसिराख्नु भएको छ।
सरी बाबा, मैले बाहिर खाएर आइसकेँ।
यो तपाईँको लागि।
मैले भने त मैले खाइसकेँ।
तपाईँले खाएको नखाएको मलाई थाहा हुन्न र? थोरै भए पनि खानुहोस् न। मेरो लागि नखाए पनि आमा बुवाको मन त राखिदिनुहोस्।
तिमीलाई कसरी सम्झाउँ? खाइसके भनेपछि एकचोटि भनेको सम्झिन्नौ? मेरो अगाडि नआऊ।
किन त बुहारीलाई दुःख दिन्छस्? किन सताउँछस् उसलाई? तेरो बुद्धि त छ? त्यता होइन यता हेर। मैले तँलाई दुध खुवाएको छु, त्यही दुधको ऋण सम्झेर भन् त, किन त बदलिएको यसरी? प्रेसरको बिमारी छन् तेरा बाउ, तेरो कारणले रातभरि सुत्न सक्नुहुन्न। कति दुःख दिन्छस् हामीलाई। तैँले गर्दा घर नै अशान्त भइसक्यो। त आफै भन् त, के गरौँ हामी?
दोष कसैको छैन आमा, न तपाईँको, न बाबाको, न कुसुमको। दोष त मेरो हो। भागभन्दा धेरै खुसीको अपेक्षा गर्यो भने दुःख पाइँदो रहेछ।
भन्न त उसो भए जस्तो सुकै समस्या भए पनि समाधान खोजौँला। के भयो तँलाई?
तैँले बताउनु हुँदैन विजय, दोषहरू कसैको छ। बाबुआमालाई किन पिरोल्छस्? तैँले बिर्सिनु हुन्न, तेरो बाबा ब्लड प्रेसरको रोगी हो। विश्वास गर्नुहोस् आमा, मेरो कारण तपाईँहरूलाई कुनै पनि पिर पर्न दिने छैन। मलाई केही पनि भएको छैन। हुनसक्छ अफिसको तनावले अलि डिस्टर्ब भयो होला। मेरो भुल भयो आमा, तपाईँ आराम गर्नुहोस्। एउटी केटी, त्यो पनि अरू कसैको रगत, पराईको चिन्तामा आफूलाई जन्म दिने बाबाआमालाई किन पिरोल्छस्? अब उहाँहरूलाई हेर्ने दिन आएपछि त किन बिग्रिँदैछस्? तेरो अलिकति पनि बुद्धि त छ। भिजेर खुट्टा दुखेको भए खुट्टा काट्ने होइन, काँडा झिक्नुपर्छ। यसै पनि तेरो घर कुसुमका कारण विचलनमा आएको छ। घर डढेर खरानी हुनु अघि काँडा झिकेर फ्याँक विजय, यसैमा सबैको भलाइ हुनेछ।
जे हुनुहुन्न थियो भयो, अब त्यसलाई बिर्सेकै राम्रो हुन्छ विजय बाबु। बच्चा खेर गएकोमा हामीलाई पनि दुःख छ। अब त्यही कुरा सम्झेर बस्नु पनि राम्रो हुँदैन। तपाईँ र कुसुमको बीच जुन तितोपना छ नि, त्यसले आउने दिनहरूमा हजुरहरूलाई नै असर गर्छ। सुन्दरपुर गाउँमा आफन्तहरू छन्, कुरा त्यहाँसम्म पुगेछ। अब परिवारभित्रको आपसी कलह बाहिर जानु कसैलाई पनि राम्रो गर्दैन विजय बाबु। एक ऋतुले जीवन सकिँदैन विजय बाबु, आफूलाई सम्हाल्नुहोस्। हुन त म यो कुरा फोनमा पनि भन्न सक्थेँ म, तर भेटेरै भन्न मन लाग्यो। जाति नै भयो। सुन्दरपुर गाउँमा आफन्तहरू छन्, कुरा त्यहाँसम्म पुगेछ। परिवारभित्रको आपसी कलह बाहिर जानु कसैलाई पनि राम्रो गर्दैन विजय बाबु।
सुन्दरपुर गाउँको सर्वे फाइल स्टडी गर्नुहोस्। केही टेक्निकल समस्या छ भने सच्याउनुहोस्। काम चाँडै सुरु गर्नुपर्छ, वर्कआउट गर्नुहोस्। होइन विजयजी, सर्वेको काम लिएर गाउँतिर जाने भनेपछि तपाईँको दाँतबाट पसिना निस्किन्थ्यो। यसपालि त आफै कसिनु भयो, होइन के हो कुरो?
त्यस्तो केही पनि होइन सर। हामी जति नै सहरको वातावरणमा रहे पनि आखिर मन बिसाउने चौतारी त गाउँ नै रहेछ।
ठिक छ, ढिलै भए पनि जाने निर्णय गर्नुभयो, मलाई हल्का भयो। साह्रै तनावमा पो थिएँ म त। ल अब यसो गर्नुहोस्, गाउँमा एकजना रिटायर खरदार छन् हाम्रै कम्पनीका, हरिकृष्णजी। उहाँलाई भेटेपछि तपाईँलाई सजिलो हुन्छ। तर एउटा कुरा, बुढा अलिक कान कम सुन्छन्, झन्झट भने त्यति मात्रै हो।
हुन्छ सर, त्यो पनि सुहाउँला।
ल all the best.
Thank you sir.
सधैँ सोचे जस्तो जिन्दगी हुँदैन विजय। कहिले सुख कहिले दुःख आइ नै रहन्छ। बस जिन्दगीलाई नियन्त्रण गर्न जान्नुपर्छ। भनिन्छ नि, जाने जिन्दगी फुल हो, नजाने जिन्दगी भुल हो।
फर्केर आउँदाखेरि मलाई मेरो छोरो विजय लिएर आइज। सधैँ हाँसिरहने, खुसी भइरहने, सबैलाई हँसाउने छोरो लिएर आइज। ल्याउँछस् नि?
ल ल, अब धेरै इमोसनल नहो, बरु चिया खाउँ न।
हुन्छ।
मम्मी, विजय कहाँ जानुभएछ? चिया बनाएको थिएँ।
किन? तिमीलाई केही भनेन उसले? सर्वेको कामले भर्खरै गाउँ निस्क्यो। उसले त तिमीलाई भेटिसक्यो भन्थ्यो। होइन, के गरेको यसले? कस्तो फटा रहेछ।
मलाई केही नभन्दा उहाँलाई हल्का हुन्छ भने त्यो पनि ठिकै छ। हरेक व्यवहार सहने बानी परिसक्यो मम्मी मलाई।